जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं शन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याण एकताना श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरका विशेष अनुग्रहले पुरुषोत्तम मास अनुष्ठानको यस श्रृङ्खलासम्म हामी अव्याहत गतिले आइरहेका छौँ। सर्वत्र मङ्गल भएको छ। अनुष्ठान सफलतातर्फ उन्मुख भइरहेको छ। भगवानको परिपूर्ण दृष्टि हामीमा बनिरहेको छ। भगवानको मङ्गलानुशासन स्वरूप पुरुषोत्तम मास महात्म्यको पाठ पारायण, अरू पनि सद्ग्रन्थहरूको चिन्तन पारायण अनि भगवानको मुखोल्लासका निमित्त भगवान मन्त्रको जप, भगवत समाराधना, तदीय आराधना। तदीय भनेका भागवत जनलाई, वैष्णव जनलाई भनिन्छ। तत् शब्दले भगवानलाई बताइन्छ। जो तत्सम्बन्धी, भगवत सम्बन्धी हुनुहुन्छ उहाँहरूलाई तदीय भनिन्छ। तदीयस्य आराधना अथवा तदीयानाम आराधना, तदीय आराधना, भगवत भक्तहरूको आराधना, यो पनि यथोचित चलि नै रहेको छ। भगवानको मङ्गलानुशासन सारा पुराणहरू, इतिहासहरू, स्मृतिहरू, पूर्वाचार्यका सूक्तिहरू, आलवारका प्रबन्धहरू, यी सबै नै हुन्। यीद्वारा भगवान प्रसन्न हुनुहुन्छ। यिनीहरूको पारायणद्वारा, श्रवणद्वारा, चर्चाद्वारा। श्री बृहन्नारदीय पुराण जस अन्तर्गत पुरुषोत्तम मास महात्म्य निबद्ध भएको छ, जहाँ जीवले आफ्नो कर्तव्यलाई जान्ने कुरा, परमात्मालाई चिन्ने विषय, परमात्मा प्राप्तिका लागि आवश्यक उपायको चर्चा, जीवका लागि पुरुषार्थ के हो अनि भगवत प्राप्तिमा बाधा गर्ने तत्त्वहरू के के हुन्, परमात्मा कस्तो भइबक्सन्छ, यी यावत विषयहरूलाई अति सूक्ष्म ढङ्गबाट कथानकका माध्यमबाट सम्झाइएको छ। अरू सारा महिनाहरू सकाम महिनाहरू, पुरुषोत्तम मास निष्काम मास, केवल भगवान प्रसन्न बनिदिई बक्स्योस् भन्नाका लागि यस बेलाका कर्महरू गरिन्छन्, भगवानका कैङ्कर्यका रूपले गरिन्छन्। कैङ्कर्य भनेको सेवा। अहिले गरिएको जप, स्तुति, पाठ, अरू गरिएका आराधनाहरू यी सबै भगवानका सेवा हुन्। यसबाट छुट्टै फल मिल्ने होइन। यसबाट मिल्ने फल भनेको भगवान नै हुनुहुन्छ। भगवान नै प्रसन्न बनिदिनुहोस् भन्नका लागि गरिन्छन् पुरुषोत्तम मासमा। त्यसकारणले यसलाई वैष्णव मास भनेर बताइयो। भगवान श्री विष्णुको मास, स्वयं भगवानले आफ्नो नाम प्रदान गरिबक्सेको, आफ्नो शक्ति प्रदान गरिबक्सेको, त्यसैगरी मासहरूका अधिपति बनाइदिइबक्सेको महिना।
पुरुषोत्तम मास। यस श्रृङ्खलासम्म आइपुग्दा 24औं अध्यायसम्म हामीले के के श्रवण गर्यौं त्यसको सार संक्षेपलाई पहिले स्मरण गरेर 25औं अध्यायको मूल पाठ अनि यसको कथासारलाई हामीले सुन्नेछौँ। पहिले त नैमिषारण्य क्षेत्रमा यज्ञ गर्न बस्नुभएका ऋषिहरू आउँदै गरेको कलिकाललाई देखेर त्रस्त हुनुहुन्छ, त्यसबाट बच्ने र भगवानका यहाँ जाने कसरी होला भनेर आत्मकल्याण अनि कलियुगी प्राणीहरूका लागि उनीहरूको कल्याण कसरी, यस्तो परोपकारको दृष्टिले यज्ञ गरेर बस्नुभएका शौनकादि ऋषिहरू, अनेक विशेषणले युक्त हुनुभएका ऋषिहरू, तापसी ऋषिहरू, उहाँहरूका सन्निधानमा सुतजीको आगमन अनि लोक कल्याणका निमित्त कथा सार सुनाइदिनुहोस् भनेर जिज्ञासा गर्नु। त्यस पछाडि सुतजीले नारदजी र भगवान नारायणको संवादलाई ल्याएर सुनाउनु, अधिक मासको उत्पत्ति, उसलाई परेको कष्ट, उसमाथि भगवानको कृपा, यी सबै प्रसङ्गहरू सुनाउनुभयो। त्यस पछाडि भगवान श्रीकृष्णको पाण्डवहरूका साथमा संवाद, काम्यक वनमा पाण्डवहरू रहेका समयमा भगवान आउनु, पाण्डवहरूको कष्टलाई देखेर, द्रौपदीलाई मिलेको कष्टलाई देखेर यी सबै कष्ट हुनुमा पुरुषोत्तम मासको अवहेलना, बेवास्ता नै मुख्य कारण हो भनेर भगवानले द्रौपदीको पूर्वजन्मको आख्यान पनि सुनाउनुभयो। यता पाण्डवहरूले त्रासका कारण राज्य छोड्नु परेको पीडाका कारण पुरुषोत्तम मासको ख्याल नगरेको त्यो प्रसङ्ग पनि सुनाउनुभयो। द्रौपदी पूर्वजन्ममा मेधावी ऋषिकी छोरी हुनुहुन्थ्यो। पिता माता दुवै परलोक हुनुभयो, विवाह भएको छैन, पतिको चिन्ता छ, पति भए हुन्थ्यो भन्ने आशा छ। त्यस समयमा दुर्वासा मुनिको आगमन हुन्छ। तिम्रो मनोवाञ्छा सिद्धिका निमित्त पुरुषोत्तम भगवानको आराधना पुरुषोत्तम मासमा गर भन्दा ती कन्याले ऋषिको अवज्ञा गर्दछिन्, पुरुषोत्तम मासको अवहेलना गरिन्। त्यसकै फलस्वरूप भगवान शङ्करले 5 पति हुने वरदान दिनुहुन्छ। 5 पति लोकमा एक नारीका लागि निन्दाको विषय हो। यिनले रोए कराएपछि फेरि शूर वीर ज्ञानी अनि तिमीलाई प्यार गर्ने त्यस्ता पति हुनेछन् भनेर आशीर्वाद दिनुहुन्छ। अयोनिज भएर तिमी प्रकट हुनेछौ, आमाका गर्भबाट तिमी जन्मने छैनौ, त्यसकारणले तिम्रा धेरै पति भए पनि लोकमा निन्दा हुने छैनन् भन्ने आशीर्वाद भगवान शङ्करले दिनुभयो। शरीर छुट्यो, अग्निकुण्डबाट प्रकट भइन्। द्रुपद राजाले संरक्षण दिनुभयो, द्रौपदी नाम भयो। भारी सभाका बीचमा दुशासनले साडी खिच्यो, त्यो कष्ट यिनले भोग्न पर्यो। त्यो पनि पुरुषोत्तम मासको अवहेलनाकै कारण। अहिले वनवास भोग्नु परेको छ, त्यो पनि पुरुषोत्तम मासको अवहेलनाकै कारण। त्यसो हुनाले पाण्डवो, अब आउने पुरुषोत्तम मास तिमीहरूले ख्याल गरेर, स्नान गरेर, दान गरेर, तीर्थाटन गरेर अनुष्ठानका साथ बिताउनेछौ, मेरो आराधना गर्नेछौ। त्यस पछाडि 14 वर्ष भइसके पछि तिमीहरूले गुमेको राज्यलाई प्राप्त गर्नेछौ। यस्तो क्षमता छ यसमा भनेर भगवान श्रीकृष्ण जानुहुन्छ। यतातिर दृढधन्वा महाराजको व्याख्यान प्रारम्भ गर्नुभएको छ भगवान नारायणले नारदजीलाई। त्यो अतुलनीय वैभव कसरी आयो भनेर चिन्ता गरिरहेका राजालाई एउटा सुँगाले सम्झाइरहेको छ, यो वैभवमा भुलेर तिमीले आत्मकल्याण गरेनौ, बिर्स्यौ आफूलाई, तिम्रो मुक्ति हुँदैन। यसरी त्यो सुँगाले के भनेको भनेर चिन्ता गर्दै गर्दा वाल्मीकि महर्षिको आगमन हुन्छ। वाल्मीकि महर्षिले ध्यान दृष्टिले सबै कुरा देख्नुभयो। राजा दृढधन्वाको पूर्वजन्मको आख्यान सुनाउनुभयो। पूर्वजन्ममा ब्राह्मण ब्राह्मणी हुनुहुन्थ्यो राजा रानी। पुत्रका लागि तपस्या गर्नुभएको ताम्रपर्णी नदीका तटमा भगवानले दर्शन दिएर 7 जन्म पुत्र छैनन् भनिसकेपछि चिन्तित हुनुहुन्थ्यो। गरुडजीले एक पुत्र दिनुभयो भगवानका आज्ञाले। हर्ष शोक दुवै दिने। 12 वर्षमा त्यो बालक जलमा डुबेर समाप्त हुन्छ। विलाप गरेका पिता माताले काखमा त्यो मरेको बालकको शरीर राखेर 1 महिना बिताए। माथिबाट वर्षा भएको जलले स्नान गर्दछन्। थाहा नपाइकन अभ्र स्नान भयो, यो वर्षाको स्नान। अनि उपवास गरेका कारण संयोगले त्यो महिना पुरुषोत्तम महिना थियो। भगवान प्रसन्न भएर आएर 12,000 वर्ष आयु दिनुहुन्छ, त्यो बालकलाई जीवित गराइदिनु भयो। यिनीहरूलाई पनि अतुलनीय पुत्र सुख अनि यहाँको सम्पत्ति अनि भगवत लोकको वास, त्यस पछाडि अर्को जन्ममा वैभवले युक्त भएका राज्यको राजा बन्ने यस्तो कृपा भगवानले गर्नुहुन्छ। हो, तिनै ब्राह्मण सुदेव तपाईँ हुनुहुन्छ। त्यस समयकी तपाईँकी पत्नी गौतमी नै आज गुणसुन्दरी रानीका रूपले हुनुहुन्छ भनेर वाल्मीकि महर्षि सम्झाइरहनु भएको छ। अगाडि त्यो सुखदेव नाम गरेको पुत्र त्यसैले आएर तपाईँ यो भोगमा लट्ठ परेको देखेर सम्झाइरहेको छ, कल्याणको बाटो रोज्नुहोस् भनेर। तपाईँकै पुत्र हो त्यो, त्यो सम्झाउनुहुन्छ। त्यस पछाडि पुरुषोत्तम मासका व्रतालुहरूले कस्तो दिनचर्या बनाउनुपर्छ, कसरी उठ्ने, कसरी शौचादि क्रिया सम्पन्न गर्ने, स्नान कसरी गर्ने, नित्य आराधना कसरी गर्ने, यावत जिज्ञासा गर्नुभयो। त्यो विषय सबै बताइदिनु भयो वाल्मीकि महर्षिले। त्यस पछाडि भगवानको सेवाको जिज्ञासा गर्नुभयो। प्रतिमा तयार गरेर त्यसको प्राण प्रतिष्ठा गरेर भगवानको सेवा गर्ने सुन्दर प्रक्रियालाई पनि बताउनुभयो। त्यस पछाडि के खाने के नखाने पुरुषोत्तम मासमा त्यो पनि बताउनुभयो। त्यस पछाडि दीपदानको महत्त्वलाई पनि बताउनु भएको छ। अनि आतिथ्य जसले गरेका छन्, अतिथिको सेवा गरेका छन् पुरुषोत्तम मासमा, उनलाई कस्तो फल मिल्छ भनेर त्यो प्रसङ्ग पनि बताउनु भएको छ। मणिग्रीव अनि उनकी पत्नी अनि उग्रदेव नाम गरेका ज्ञानी ऋषि जो ब्राह्मण शरीरका हुनुहुन्थ्यो, उहाँको पावन प्रसङ्ग ल्याएर सुनाउनु भएको छ। मणिग्रीव जो पूर्वजन्ममा शूद्र थिए, उनी नै राजा चित्रबाहु भनेर अहिले प्रसिद्ध छन्। चित्रबाहुलाई अगस्त्य ऋषिले सम्झाइरहनु भएको छ, कसरी कसरी यो वैभव मिल्यो, कस्तो सुख मिल्दछ, अब अगाडिको भविष्य के हुन्छ, यावत जिज्ञासा गर्नुभएको थियो। पूर्वजन्मको सारा वृत्तान्त ल्याएर चित्रबाहुलाई सम्झाउँदै हुनुहुन्छ। तपाईँ त्यस्तो हुनुहुन्थ्यो, मणिग्रीव नाम गरेको जीवहिंसा परायण हुनुहुन्थ्यो, तपाईँकी पत्नी भने पतिव्रता थिइन्। यसरी यसरी ऋषिका कृपाले गर्दा पुरुषोत्तम मासको अनुष्ठान आफ्नो शक्ति अनुसार तपाईँहरूले गर्नुभयो। फेरि त्यो सारा वैभव प्राप्त भयो, स्वर्गको वास भयो। अहिले भने तपाईँहरू राजा बनेर आउनुभएको छ। तपाईँ राजा अनि तपाईँकी पत्नी रानी। यो वैभव पुरुषोत्तम मासका व्रतका प्रभावले हो भनेर बताइरहनु भएको छ। अनि दीपदानको महत्त्वलाई पनि राम्रोसँग बताउनुभयो। पुरुषोत्तम मासमा दीपदान गर्नाले श्री वृद्धि हुन्छ, ऐश्वर्यको वृद्धि हुन्छ। सबै तपस्याहरूभन्दा उत्तम फल पुरुषोत्तम मासमा दीपदान गर्नाले हुन्छ, सबै तीर्थाटनभन्दा। यसरी यसरी दीपदानको महत्त्वलाई पनि बताउनुभयो। यी सबै विषयहरूलाई सकिसकेर अगस्त्य ऋषि त्यहाँबाट विदा भएर जान लाग्नुहुन्छ। राजा चित्रबाहुले पत्नीसहित भएर अगस्त्य ऋषिको पूजन गर्नुभएको छ। यहाँसम्मका पावन प्रसङ्गहरू 24औं अध्यायसम्म आउँदा हामीले सुन्यौँ। अगस्त्य ऋषिले जाने समयमा धेरै आशीर्वाद दिएर जानुभएको छ। अब के हुन्छ, राजा दृढधन्वाले कस्तो जिज्ञासा गर्नुहुन्छ, वाल्मीकि महर्षिले कस्तो उपदेश गर्नुहुन्छ, यो पहिले हामी 25औं अध्यायको मूल पाठलाई दत्तचित्त भएर हातमा पुष्प लिएर भगवानलाई हृदयमा विराजमान गराएर श्रवण गर्नेछौँ अनि कथाका माध्यमद्वारा यसको सारलाई श्रवण गर्नेछौँ। ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पञ्चविंशोऽध्यायः। दृढधन्वोवाच। अथ सम्यग् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणाम्। अथ सम्यग् वद ब्रह्मन् उद्यापनविधिं मुने पुरुषोत्तममासीय व्रतीनां कृपया नृणाम्। वाल्मीकिरुवाच। समासतः प्रवक्ष्यामि मासे श्रीपुरुषोत्तमे उद्यापनविधिं सम्यग् व्रतसम्पूर्णहेतवे। कृष्णपक्षे चतुर्दश्यां नवम्यां पुरुषोत्तमे अष्टम्यां वास्य कर्तव्यम् उद्यापनमुदीरितम्। यथालब्धोपहारेण मासे श्रीपुरुषोत्तमे पुण्येऽस्मिन् प्रातरुत्थाय कृत्वा पौर्वाह्निकीं क्रियां समाहितमना भूत्वा 30 विप्रान् निमन्त्रयेत्। सपत्नीकान् सदाचारान् विष्णुभक्तिपरायणान् यथाशक्त्याथवा सप्त पञ्चवित्तानुसारतः।
ततो मध्याह्नसमये द्रोणमानेन भूपते तदर्धेन तदर्धेन निजशक्त्यनुसारतः पञ्चधान्येन कुर्वीत सर्वतो भद्रमुत्तमम्। चत्वारः कलशाः स्थाप्य हैमा वा राजताः शुभाः ताम्रा वा मृण्मयाः शुद्धा अव्रणा मण्डलोपरि। चतुर्दिक्षु चतुर्व्यूह प्रीतये श्रीफलान्विताः सद्वस्त्रवेष्टिता नागवल्लीदलसमन्विताः। वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमम् अनिरुद्धं चतुर्ष्वेवं स्थापयेत् कलशेषु च। पुरुषोत्तमव्रतारम्भे स्थापितं पुरुषोत्तमं सराधं देवदेवेशं कलशेन समन्वितं। ततानीय तन्मध्ये मण्डलोपरि विन्यसेत्। आचार्यं वैष्णवं कृत्वा वेदवेदाङ्गपारगम्। विप्राश्चत्वार एवात्र वरणीया जपार्थिना द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादिसंयुते। आचार्यं समलङ्कृत्य वस्त्रभूषादिभिर्मुदा ततो देहविशुद्ध्यर्थं प्रायश्चित्तं समाचरेत्। ततः पूर्वोक्तविधिना पूजा कार्या सहस्त्रिया। चतुर्व्यूहजपः कार्यो वृतैर्विप्रैश्चतुर्विधैः। चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृताः। अर्घ्यदानं ततः कार्यं नारिकेलादिभिः क्रमात्। पञ्चरत्नसमायुक्तैर्जानुभ्यां सक्तभूतलः। स्वपाणिपुटमध्यस्थैर्यथालब्धैः फलैः शुभैः। श्रद्धाभक्तिसमायुक्तः सपत्नीको मुदान्वितः। अर्घ्यं दद्यात् प्रहृष्टेन मनसा श्रीहरिं स्मरन्। देवदेव नमस्तुभ्यं पुराणपुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। एवं भक्त्या हरिं नत्वा सराधं पुरुषोत्तमं चतुर्थ्यन्तैर्नाममन्त्रैस्तिलहोमं च कारयेत्। ततस्तदन्ते तन्मन्त्रैः कार्ये तर्पणमार्जने नीराजयेत्ततो देवं सराधं पुरुषोत्तमं। नीराजयामि देवेशम् इन्दीवरदलच्छविं राधिकारमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम्। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहितव्रजवधू वृन्दावने सुन्दरम्। ध्यायेद् राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजतरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम्। ततः पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणीयुतः। नौमि नित्यं घनश्यामं पीतवाससमच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिं। पूर्णपात्रं ततो दद्याद् ब्राह्मणे सहिरण्यकम्। आचार्याय ततो दद्याद् दक्षिणां विपुलां मुदा। आचार्यं तोषयेद् भक्त्या वस्त्रैराभरणैरपि। सपत्नीकं ततो दद्याद् ऋत्विग्भ्यो दक्षिणां परां। धेनुरेका प्रदातव्या सुशीला च पयस्विनी सचैला च सवत्सा च घण्टाभरणभूषिता। ताम्रपृष्ठी हेमशृङ्गी सरौप्यखुरभूषिता। घृतपात्रं ततो दद्यात् तिलपात्रं तथैव च। उमामहेश्वरं दद्याद् दम्पत्योः परिधायकं। पदमष्टविधं दद्यात् उपानदयुगलं तथा। श्रीमद्भागवतं दद्याद् वैष्णवाय द्विजन्मने। शक्तिश्चेत् न विलम्बेत चलमायुर्विचारयन्। श्रीमद्भागवतं साक्षात् भगवद्रूपमद्भुतं यो दद्याद् वैष्णवायैव पण्डिताय द्विजन्मने। स कोटिकुलमुद्धृत्य ह्यप्सरो गणसेवितः विमानमधिरुह्येति गोलोकं योगिदुर्लभं। कन्यादानसहस्राणि वाजपेयशतानि च सधान्यक्षेत्रदानानि तुलादानानि यानि च महादानानि यान्यष्टौ छन्दोदानानि यानि च श्रीभागवतदानस्य कलां नार्हन्ति षोडशीम्। तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने। सम्भूष्य वस्त्रभूषाभिर्हेमसिंहासनस्थितं। कांस्यानि सम्पुटान्येव 30 देयानि सर्वथा। 30 अपूपैश्च मध्ये सम्पूरितानि च। प्रत्यपूपं तु यावन्ति छिद्राणि पृथिवीपते तावद्वर्षसहस्राणि वैकुण्ठे वसते नरः। ततः प्रयाति गोलोकं निर्गुणं योगिदुर्लभं।
यद्गत्वा न निवर्तन्ते ज्योतिर्धाम सनातनं सार्धप्रस्थद्वयं कांस्य सम्पुटं परिकीर्तितं निर्धनेन यथाशक्त्यै तत्कार्यं प्रतपूर्तये। अथवा पूपसामग्रीम् अपक्वां सफलां परां तत्राधाय प्रदेयं तत्पुरुषोत्तमप्रीतये। निमन्त्रितानां विप्राणां सस्त्रीकाणां नराधिप संकल्पं च प्रकुर्वीत पुरुषोत्तमसन्निधौ। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिकामुष्मिकान् कामान् निखिलान् पूरयासु मे। इति सम्प्रार्थ्य गोविन्दं भोजयेद् ब्राह्मणान् मुदा सपत्नीकान् सदाचारान् संस्मरन् पुरुषोत्तमं सम्पूज्य विधिवद्भक्त्या भोजयेद् घृतपायसैः। विप्ररूपं हरिं स्मृत्वा स्त्रीरूपां राधिकां स्मरन् भोजनस्य तु सङ्कल्पम् आचरेद् विधिना व्रती। द्राक्षाभिः कदलीभिश्च चूतैश्च विविधैरपि घृतपाचितपक्वान्नैः शुभैश्च मासकैर्वटैः शर्कराघृतपूपैश्च फाणितैः खण्डमण्डकैः उर्वारुकर्कटीशाकैरार्द्रकैश्च सुनिम्बुकैः अन्यैश्च विविधैः शाकैराम्रैः पक्वैः पृथक् पृथक्। चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसान् तत्र परिवेश्य मृदु ब्रुवन्। इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। धन्योऽस्म्यनुगृहीतोऽस्मि जातं मे जन्म सार्थकं। भोजयित्वा मुदा विप्रान् देयास्ताम्बूलदक्षिणाः। एलालवङ्गकर्पूरनागवल्लीदलानि च कस्तूरि च मुरामांसि चूर्णं च खादिरं शुभम्। एतैश्च मिलितैर्देयं ताम्बूलं भगवत्प्रियं। तस्मादेवं विधायैव देयं ताम्बूलमादरात्। ताम्बूलं यो द्विजाग्र्याय एवं कृत्वा प्रयच्छति। सुभगश्च भवेदत्र परत्रामृतभुग् भवेत्। परितोष्य सपत्नीकान् हस्ते दद्याच्च मोदकान्। पत्नीभ्यो वैष्णवीर्दद्यात् अलङ्कृत्य विधानतः। आशीमान्तमनुव्रज्य ब्राह्मणान्तान् विसर्जयेत्। मन्त्रहीनेति मन्त्रेण क्षमाप्य पुरुषोत्तमं। यस्य स्मृत्येति मन्त्रेण नमस्कृत्य जनार्दनं। यदूनं तत्तु सम्पूर्णं विधाय विचरेत् सुखम्। अन्नं विभज्य भूतेभ्यो यथा भागमकुत्सयन्। भुञ्जीत स्वजनैः सार्धं मिथ्यावादविवर्जितः। दर्शस्य दिवसे प्राप्ते कुर्याज्जागरणं निशि। राधिका सहितं हैमं पूजयेत् पुरुषोत्तमम्। पूजान्ते च नमस्कृत्य सपत्नीको मुदान्वितः। व्रती विसर्जयेद्देवं सराधं पुरुषोत्तमम्। आचार्याय ततो दद्यात् उपहारं समूर्तिकम्। अन्नदानं यथा योग्यं दद्याद् इच्छानुसारतः। येन केनाप्युपायेन व्रतमेतत् समाचरेत्। कुर्याच्च परया भक्त्या दानं वित्तानुसारतः। नारी वाथ नरो वापि व्रतमेतत् समाचरेत्। दुःखदारिद्र्यदौर्भाग्यं नाप्नुयाज्जन्म जन्मनि। ये कुर्वन्ति जना लोके नानापूर्णमनोरथाः। विमानान्यधिरुह्यैव यान्ति वैकुण्ठमुत्तमम्। श्रीनारायण उवाच। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्णप्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। इति श्रीबृहन्नारदीयपुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायणनारदसंवादे दृढधन्वोपाख्याने पुरुषोत्तमव्रतोद्यापनविधिकथनं नाम पञ्चविंशोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी हामीले 25औं अध्यायको मूल पाठलाई श्रवण गर्यौं। मूल पाठ भगवानका लागि अत्यन्तै प्रियकर हुन्छ, कथा हाम्रा लागि। पाठ पनि मन लगाएर सुन्ने अनि कथाबाट पाठमा के भएको रहेछ भनेर कुरा बुझ्नुपर्दछ। दृढधन्वा महाराज जिज्ञासा गर्दै हुन्छ वाल्मीकि महर्षिसँग। बीचमा अरू उपसंवादहरू आउँदै जाँदै गर्दछन्। दृढधन्वा महाराज र वाल्मीकि महर्षिको संवादलाई भगवान नारायणले नारदजीलाई सुनाइरहनु भएको छ। नारायण र नारद यी दुईको संवादलाई साक्षात् सुतजीले ऋषिहरूलाई सुनाइरहनु भएको छ। यो क्रमलाई हामीले बुझि नै रहनु पर्दछ। आज दृढधन्वा सोधिरहनु भएको छ, प्रभु अत सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतिनां कृपया नृणाम। हजुरले भने जस्तै गरिकन पुरुषोत्तम मासको व्रत गरे कसैले आफ्नो शक्ति अनुसार सबै बीचका क्रियाहरू पनि सम्पन्न गर्दै आएका छन्। अब उद्यापन गर्ने समय आयो भने उद्यापन विधि चाहिँ कसरी सम्पन्न गर्नुपर्दछ पुरुषोत्तम मासका व्रतालुहरूले, त्यो कृपा गरेर बताउनुहोस्। वाल्मीकि महर्षिले भन्नुभयो, राजन सुन्नुहोस्, तपाईलाई म संक्षेपमा बताउँछु, विस्तारसँग बताउने समय त छैन। व्रतको पूर्तिका निमित्त उद्यापन अवश्य पनि गर्नुपर्दछ। कुनै पनि व्रतलाई सुरु गरियो जो नित्य व्रत होइन, नित्य क्रमले गरिने व्रत होइन, एउटा अवधिभरि गरिने व्रत छ भने त्यो व्रतको उद्यापन पनि गर्नुपर्दछ। उद्यापनका लागि मुख्य तिथिहरू पुरुषोत्तम मासमा यिनीहरू तोकिएका छन्। कृष्णपक्षे चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम वास्य कर्तव्यम उद्यापनमुदीरितम। कृष्ण पक्षको चतुर्दशी यो तिथि पनि उद्यापनका लागि उपयुक्त हो, नवमी पनि हो र अष्टमी पनि हो। कृष्ण पक्षको भनेर बताइयो। पुरुषोत्तम मासमा पहिले शुक्ल पक्ष आउँछ अनि अन्तिममा कृष्ण पक्ष आउँछ। त्यसो हुनाले यिनीहरू अन्तिम अन्तिममा पर्दछन्, अष्टमी, नवमी, चतुर्दशी आदि। चतुर्दशी त सम्पन्न हुने दिनभन्दा अघिल्लो दिन हो र कसैले सम्पन्न हुने जो दिन हो त्यसैलाई पनि उद्यापनको दिन मान्नुहुन्छ, किनभने व्रतको पूर्ति त्यसै दिन हुन्छ। अघिल्ला दिन उद्यापन गरेर त मास पुरा हुँदैन भन्ने यस्तो शिष्टाचार नियम पनि छ। आमावस्या औँसीका दिन व्रतलाई पूर्ण गर्ने यस्तो पनि एउटा परम्परा देखिन्छ। सामान्यतया कृष्णपक्षको अष्टमी, नवमी र चतुर्दशीका दिन उद्यापनको विधि बताइयो। जस्तो उपचारहरू जुटाउन सकिन्छ, आफ्नो शक्ति जस्तो छ त्यसरी नै पुरुषोत्तम मासका लागि उद्यापन गर्ने, त्यो व्रतको उद्यापन गर्ने विधि बताइएको छ। जस्तो प्रातःकाल उठ्ने, जसरी पौराणिक क्रियाहरू बताइएको छ, ब्रह्म मुहूर्तमा उठेर भगवानको स्मरण गर्ने, आचार्य स्मरण गर्ने, पृथ्वीलाई क्षमा याचना गर्दै अनि नैऋत्य दिशातर्फ शौचादि क्रियाका लागि जाने, हात मिट्टी गर्ने, स्नान गर्ने आदि इत्यादि भगवानको सेवा आराधना, यी सबै क्रमहरूलाई त्यस दिन पनि उसै गरी जान्नुपर्दछ। त्यो सम्पन्न गरिसकेपछि अब विशेष उद्यापन विधि प्रारम्भ गर्ने। उद्यापनका निमित्त आफूसँग शक्ति छ भने 30 जना ब्राह्मणहरूलाई बोलाउनु पर्दछ। सपत्नीकान सदाचारान विष्णुभक्ति परायणान, वैष्णव हुनुपर्दछ। अनि ती ब्राह्मणहरू सबै सपत्नीक हुनुपर्दछ। पत्नीसहित ब्राह्मण वैष्णवहरूलाई 30 जोडीलाई बोलाउने। त्यो सकिन्न भने आफ्नो शक्ति अनुसार 7 जोडीलाई बोलाउने, 5 जोडीलाई बोलाउने, सकिँदैन भने कमसेकम 1 जोडी, वित्तानुसारतः सम्पत्ति अनुसार। अनि मध्याह्नका समयमा 16 केजी पञ्चधान्यबाट जो सर्वतोभद्र मण्डल भनेर शास्त्रमा बताइएको छ, भगवानका लागि यो आसन हो, त्यस्तो मण्डल बनाउने। 16 केजी जुटाउन सकिँदैन भने त्यसको आधा भनेको 8 केजी, त्यति पनि जुटाउन सकिन्न भने त्यसको पनि आधा भनेको 4 केजी, अथवा आफ्नो अवस्था जस्तो छ जति जुटाउन सकिन्छ त्यतिबाट सर्वतोभद्र मण्डल बनाउने। सर्वतोभद्र मण्डलको यथोचित पूजन सकेपछि 4 कोणमा, 4 दिशामा 4 कलशहरू विराजमान गराउने। ती कलशहरू कुनै पनि छिद्र भएका हुनुहुन्नन्, कुनै प्वाल हुँदैन, कुनै कुचिएको हुनुहुँदैन। सुनको होस्, चाँदीको होस्, तामाको होस्, पित्तलको होस्, केही सकिन्न भने माटाकै कलश होस्, 4 दिशामा राख्ने। अनि शुद्ध हुनुपर्दछ। त्यो कलशमा पनि तिलक लगाइएको हुनुपर्दछ, ऊर्ध्वपुण्ड्र तिलक। त्यसरी सुन्दर श्रृङ्गार गरिएको होस्, पञ्चपल्लव राखिएको होस् 4 दिशामा। यी एक एक दिशाका एक एक कलशमा एक एक व्यूहको पूजा गर्ने।
शास्त्रमा चतुर्व्यूहको चर्चा छ। विशेष चतुर्व्यूह, द्वादश व्यूह, षोडश व्यूह, चतुर्विंशति व्यूह, षट्त्रिंशति व्यूह आदि गरेका गर्दै गर्दै हजारौँ व्यूह, त्यो व्यूहको उत्पत्तिको क्रम पनि आगम शास्त्रमा राम्रोसँग बताइएको छ। यहाँ चार व्यूहहरू चारपट्टि राख्ने, माथिपट्टि कलशमा श्रीफल राखिएको छ अनि त्यहाँ एक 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 एकमा एक एक व्यूहहरूको आराधना गरिएको छ। जस्तो वासुदेवं हलधरं प्रद्युम्नं देवमुत्तमं अनिरुद्धं चतुर्स्वेवं स्थापयेत् कलशेषु च। जस्तो श्रीफल भनेर बताइयो, श्रीफल नरिवललाई पनि भनिन्छ, श्रीफल बेललाई पनि भनिन्छ। बिल्व निवासी लक्ष्मीजी हुनुहुन्छ। श्री भनेको लक्ष्मीजी, लक्ष्मीजीका लागि प्रिय फल भनेको श्रीफल, बेल पनि हो। काहीँ श्रीफल भनेर नरिवललाई बताइएको हुन्छ, काहीँ बेललाई बताइएको हुन्छ। यी दुवै नै प्रियकर हुन् लक्ष्मीजीका लागि। त्यसो हुनाले बेल पनि राख्न सकिन्छ, नरिवल पनि राख्न सकिन्छ कलशका मुखमा। वासुदेव व्यूह, त्यसै गरी सङ्कर्षण, प्रद्युम्न अनि अनिरुद्ध, यी चारलाई यथाक्रमले राख्नुपर्दछ। पूर्वका क्रमबाट सुरु गरियो भने वासुदेव, सङ्कर्षण, प्रद्युम्न अनि अनिरुद्ध, यी व्यूहहरूको आराधना गर्ने। पहिला स्थापना गरिसक्ने अनि त्यो सर्वतोभद्र मण्डलका बीचमा अस्ति व्रतका प्रारम्भमा एक मूल कलश स्थापना गरिएको छ, जहाँ भगवान श्री राधा कृष्णको सेवा गरिएको छ। हो, त्यो कलशलाई उठाएर सर्वतोभद्र मण्डलका बीचमा ल्याएर राख्नुपर्दछ। चारपट्टि चार कलश छन् चतुर्व्यूहका, बीचमा मूल कलश। मूल कलश चार कलशभन्दा अलिकति अग्लो हुनुपर्छ। पहिले व्रत सुरु गर्दै मूल कलश राख्दैखेरि त्यो व्यवस्था मिलाएर राखेको हुनुपर्छ। सुरुमै चतुर्व्यूह स्थापन गरिकन बीचमा भगवान श्री राधा सर्वेश्वरलाई विराजमान गराइसकेर आराधना गर्दै आइएको छ भने कुनै कलश थप्नु पनि पर्दैन, कुनै कलश ल्याएर जोड्नु पनि पर्दैन, हटाउनु पनि पर्दैन। अब यहीँ नै उद्यापन विधि प्रारम्भ गर्दा हुन्छ। चतुर्व्यूहको आराधनाका क्रमले त्यहाँ राख्ने भगवान सर्वेश्वरको मूल कलशलाई अनि वैष्णवाचार्यलाई बोलाएर, जो वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्छ उहाँलाई बोलाएर उहाँका मुखबाट उद्यापन विधि सम्पन्न गराउनुपर्छ। आचार्यं वैष्णवं कृत्वा वेद वेदाङ्ग पारगं विप्राश्चत्वार एवात्र वरणीया जपार्थिना द्वे द्वे वस्त्रे च दातव्ये हस्तमुद्रादि संयुते। अघि बोलाइएका 30 जोडी अथवा 7 जोडी, 5 जोडी अथवा एकै जोडी किन नहुन्, त्यस्ता द्विज दम्पति, ब्राह्मण दम्पति, वैष्णव दम्पति हो, उनीहरूको सङ्ख्यादेखि अतिरिक्त अर्को वरण गर्ने सङ्ख्या भनेको 4 वैष्णव ब्राह्मणहरू, उहाँहरूलाई जप गराउने, चतुर्व्यूहका मन्त्रहरूको जप गर्नका लागि वरण गर्नुपर्दछ। दुई दुई वस्त्रहरू उहाँहरूलाई वरणमा दिनुपर्छ। सकिन्छ भने मुद्रिका, औँठी दिने, अरू आभूषणहरू दिने, जस्तो शक्ति छ त्यस्ता प्रकारले वरण गर्नुपर्दछ। आचार्य जो मूल आचार्य हुनुहुन्छ उहाँलाई पनि अलङ्कृत गर्ने, वस्त्रभूषादिभिर्मुदा, वस्त्र आभूषण इत्यादिद्वारा उहाँलाई पनि अलङ्कृत गरेर अब कार्य प्रारम्भ गर्ने। देह शुद्धिका निमित्त प्रायश्चित्त कर्म, गोदान आदि यी सबै सम्पन्न गर्ने। सपत्नीक भएर गरिएको छ भने पत्नीलाई साथमा राखेर गर्ने, पतिले गर्नुभएको छैन, पत्नीले मात्रै व्रत गर्नुभएको छ भने पनि उद्यापनका दिन अघिल्लै दिनबाट हविष्य खुवाएर पतिलाई साथमा राखेर उद्यापन गर्नु राम्रो हुन्छ। भएन भने पनि उहाँको आज्ञा लिएर पत्नीले गर्न सक्दछिन्। चतुर्व्यूहको जप गर्ने अघि वर्ण गरिएका ब्राह्मणहरूले मन्त्रहरू छन्, वासुदेव मन्त्र, सङ्कर्षण मन्त्र, प्रद्युम्न मन्त्र, अनिरुद्ध मन्त्र, त्यसको जप गरिरहनु पर्दछ। चार दिशामा चारवटा दीप जलाउनु पर्छ। ती दीपहरू एक एक व्यूहका निमित्त भनेर बालिएका हुन्छन्। त्यस पछाडि अर्घ्यदान गर्नुपर्दछ। पञ्चरत्न आदि गरेका उपचारहरू जति जुटाउन सकिएको छ, फल जुटाउन सकिएको छ, ती सामग्रीद्वारा तयार गरिएको जो अर्घ्य हुन्छ, घुँडा टेकेर शुद्ध पात्रमा भगवानलाई त्यो अर्घ्य समर्पण गर्ने प्रसन्न भएर। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे राधिकाले सहित भएका भगवान, हजुर देवताका देवता हुनुहुन्छ, पुराण पुरुषोत्तम हुनुहुन्छ, हजुरलाई बार बार वन्दना छ। हजुरलाई मैले यो अर्घ्य टक्र्याइरहेको छु, स्वीकार गरिबक्सियोस्। त्यस पछाडि प्रार्थना गर्ने, वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमं। त्यस्ता वर्ष नलागेका जस्ता मेघका स्वरूप भएका, श्यामलो वर्ण भएका, दुई हात जुन हातमा मुरली धारण गर्नुभएका, पीताम्बर धारण गर्नुभएको छ श्री विग्रहमा, त्यस्ता राधिकाले सहित भएका पुरुषोत्तम भगवानलाई म वन्दना गर्दछु भनेर भगवानको वन्दना गर्ने। अत्यन्तै भक्तिका साथ भगवानको आराधना गर्नुपर्दछ। चतुर्थ्यन्तैः नाममन्त्रैः तिलहोमं च कारयेत्। भगवानका नाममा चतुर्थी विभक्ति लगाएर, जसरी ओम श्री कृष्णाय नमः स्वाहा, नमः नभनिकन स्वाहा भन्दा पनि पूर्ति हुन्छ। स्वाहाकै योगमा पनि चतुर्थी विभक्ति हुन्छ। श्री कृष्णाय स्वाहा, ओम कमलानाथाय स्वाहा, ओम वासुदेवाय स्वाहा, यसरी भगवानका नामद्वारा स्वाहा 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 गरेर तिल हवन गर्न सकिन्छ। उद्यापनका समयमा भगवान श्री विष्णुका 1000 नाम छन्। ओम विश्वाय स्वाहा, ओम विष्णवे स्वाहा, ओम वषट्काराय स्वाहा भनेर ओम सर्वप्रहरणायुधाय स्वाहासम्म 1000 नाम। यी नामद्वारा पनि तिलको हवन गर्न सकिन्छ। हवन गर्ने आफूले गरिएको जप छ भने जुन मन्त्रको जप गरिएको छ, आचार्यबाट प्राप्त गरिएको मन्त्र, त्यो दीक्षा मन्त्र हो, त्यो मन्त्रको जप गरिएको छ भने त्यो मन्त्रको दशांश सङ्ख्या हुने गरी हवन गर्नुपर्दछ। जति पाठ गरिएको छ त्यो पाठको पनि दशांश हुने गरिकन हवन गर्नुपर्दछ। कोही विशेष पाठहरू गरिएको छ भने। होइन पुरुषोत्तम मासको कथा सुन्यो, पाठ सुन्यो भने भगवानका मन्त्रले, भगवानका नाम मन्त्रले हवन गर्नुपर्दछ। त्यस पछाडि भगवानको आराधना गर्ने। आराधना गर्दा यो मन्त्र भन्ने, नीराजयामि देवेशम इन्दीवरदलच्छविं राधिका रमणं प्रेम्णा कोटिकन्दर्पसुन्दरम। त्यस्ता भगवान जसको कान्ति नीलकमलको जस्तो कान्ति छ, त्यस्ता भगवान अत्यन्तै सुन्दर हुनुहुन्छ। राधिका जहाँ रमाउनुहुन्छ, राधिकालाई आनन्द दिने त्यस्ता प्रभु, करोडौँ कामदेवको सौन्दर्यलाई पनि मात गर्ने सौन्दर्य भएका भगवान श्री कृष्णलाई बार बार वन्दना। उहाँलाई म आरती गरिरहेको छु भनेर आरती गर्ने। जयतु जयतु देवो देवकी नन्दनोयं, जयतु जयतु कृष्णो वृष्णिवंश प्रदीपः, जयतु जयतु मेघ श्यामल कोमलाङ्गो, जयतु जयतु पृथ्वी भारनाशो मुकुन्दः। यस्ता भगवानका दिव्य पावन मङ्गलानुशासन श्लोकहरूद्वारा भगवानको निराजन गर्ने, आरती गर्ने। सुमङ्गलम मङ्गलम ईश्वरायते इत्यादि भन्न सकिन्छ। श्रीकान्ताय कल्याण निधये निधयरथिनाम श्री वैकुण्ठ निवासाय श्रीनिवासाय मङ्गलम, मङ्गलम कौशलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनोजाय सार्वभौमाय मङ्गलम, श्रीमद्गोपालबालाय गोदाभिष्टप्रदायिने श्री सत्यासहितायास्तु कृष्णदेवाय मङ्गलम आदि गरेका भगवानका जति पनि मङ्गल पद्यहरू छन् तिनीहरूद्वारा भगवानको आरती गर्ने अनि ध्यान गर्ने। ध्यान गर्दा यस्ता स्वरूपको ध्यान गर्ने। अन्तर ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनाद विमोहित ब्रजवधू वृन्दावने सुन्दरं ध्यायेद राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलं राजतरत्नकिरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरं। भगवान चम चम चम्कने पीताम्बर धारण गरेर बसिबक्सिएको छ। दिव्य रत्न सिंहासनमा राज भइबक्सेको छ। राधिकाजी साथमा हुनुहुन्छ। वंशी बजाएर बजाएर सारा ब्रजवधूहरू गोपिकाहरूको मनलाई खिचिरहनु भएको छ।
वृन्दावनमा विहार गर्नेवाला हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, जसले गलामा कौस्तुभमणि धारण गरिबक्सेको छ। अत्यन्त देदीप्यमान विशाल वक्षस्थल जहाँ श्रीवत्स चिन्हले चिन्हित हुनुभएको छ भगवान। भगवानले किरीट कुण्डल अति चम्कने त्यस्ता मणिमय धारण गरिबक्सेको छ। यस्ता प्रभुलाई म वन्दना गर्दछु, ध्यान गर्दछु भनेर भगवानको ध्यान गर्ने, पुष्पाञ्जलि लिने, त्यो पुष्पाञ्जलि भगवानका चरणमा समर्पण गर्ने, साष्टाङ्ग प्रणिपात गर्ने, दुवैले सपत्नीक भएर उठेर साष्टाङ्ग दण्डवत गर्ने र भन्ने त्यस समयमा नौमि नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्सभासितोरस्कं राधिका सहितं हरिं। त्यस्ता घनश्याम भगवान जो पीताम्बरधारी हुनुहुन्छ, अच्युत हुनुहुन्छ, श्रीवत्स चिन्हले जसको वक्षस्थल उज्ज्वलित भएको छ, त्यस्ता भगवान श्रीहरि जो राधिका सहित हुनुहुन्छ उहाँलाई म वन्दना गर्दछु। यथा विधि जसरी गर्नुपर्ने हो त्यसरी यज्ञ सम्पन्न भयो, हवन पुरा भयो, भगवानको आराधना पनि पुरा भयो। भगवानको आराधना कसरी गर्ने भन्दा आराधनाको क्रम अस्ति नै बताएको छ, त्यसै गरी नै गर्ने हो। अर्घ्य पाद्य आचमन आदि गरेको क्रम त्यही त्यही नै हो। त्यसै गर्दै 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 आइसकेपछि अब पूर्णपात्र दानको समय हुन लाग्यो। हिरण्य भनेको सुन, सुनसहित पूर्णपात्रको दान ब्राह्मणलाई गर्ने, त्यो पनि आचार्याय, जसलाई मुख्य आचार्य बनाएर बोलाइएको छ, त्यस्ता वैष्णव आचार्यलाई त्यो पूर्णपात्र दान गर्ने। दक्षिणाम विपुलाम मुदा, दक्षिणा पनि गर्ने, धेरै दक्षिणा गर्ने। कति गर्ने भन्दा दानम शक्ति अनुसारतः, आफ्नो शक्ति अनुसार धेरै गर्ने, मन भने ठुलो बनाउने। सम्पत्ति धेरै छ, मन ठुलो बनाउँछु, मन ठुलो बनाउँदा भइहाल्दो रहेछ भनेर दक्षिणा कम गर्नु हुँदैन। छँदै छैन आफूसँग भने चाहिँ अब यही नै ठुलो मानेर, धेरै मानेर लिबक्सियोस् भनेर आचार्यसँग प्रार्थना गर्नुपर्छ। छ आफूसँग भने यति धेरै लामो व्रत गरेर आइएको छ, भगवान प्रसन्न हुनुहोस् भनिएको छ, मनमा अनेक अनेक कामनाहरू भरिएका छन्, भगवान प्रसन्न भए यी सबै पूर्ति हुन्थ्यो होलान् भन्ने लागेको छ भने त्यो व्रत पूर्तिका लागि, कर्म सफल होस् भन्नका लागि कर्मानुसारको दक्षिणा पनि प्रदान गर्नुपर्छ। आचार्यलाई दक्षिणा दिने, आचार्यलाई वस्त्र आवरण इत्यादिद्वारा पनि प्रसन्न गराउने, पूजन गर्दा पनि सपत्नीक भएर पूजन गर्ने, पूजा लिने आचार्यलाई पनि सपत्नीक बनाएर पूजा दिने, यसो गर्नुपर्छ। सम्भव भएदेखि एउटी गाई दान गर्ने, दुध दिनेवाली, गोडो नचलाउने। गाई त दान गरियो तर गाईका टाँगा पनि बस्नै नसक्ने, लातले हान्ने त्यस्तै गाई दान गर्नुहुन्न है। अनि वस्त्रले श्रृङ्गार गरिएकी, बाछो भएकी, गलामा घन्टी झुन्ड्याइएकी, अनि तामाको पृष्ठभाग भएकी, सुनको श्रृङ्ग भएकी, चाँदीका खुर भएकी यस्तै गाई दान गर्नुपर्दछ। यो सम्भव छ भने गाई दान गर्ने, यस्तै सुशील गाई छन् भने। होइन अब यसो दान गरुन्जेल पनि उभिन सक्छन् कि सक्दिनन् भन्ने खालको गाई छन् अथवा गोडो चलाउने छन्, यस्तै गाईलाई पनि दान गर्न हुन्न। गाई दान गर्दा बाछो भएकी गाई, दुध दिने गाई, गाई त दान गर्ने भनेको छ भनेर यसो उभिनै नसक्ने अथवा ब्राह्मणका घरमै पुग्न नसक्ने अथवा दुधै नदिने अथवा गोडो चलाउने यस्तै गाईको दान गर्नु हुँदैन। त्यस पछाडि यहाँ घृतपात्रको दानको पनि विधान बताइएको छ। एउटा काँसका कटौरामा घिउ भरेर ब्राह्मणलाई दान गरिदिने। तिलपात्र दान, तिल भरेर एउटा धातुको पात्र ब्राह्मणका हातमा राखिदिने। अनि भगवान शङ्कर र भगवती पार्वती उहाँहरूको प्रसन्नताका निमित्त ब्राह्मण ब्राह्मणीलाई सिलाएका वस्त्रहरू दान गर्ने। अनि 8 प्रकारका पददानहरू गर्ने, जुत्ता दान गरिदिने, जुत्ता चप्पल भनिन्छ त्यो पनि दान गर्ने। वैष्णव हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ त्यस्ता आचार्य, त्यसो हुनाले उहाँलाई श्रीमद् भागवतको पुस्तक दान पनि गर्नुपर्दछ। श्रीमद् भागवतम दद्याद वैष्णवाय द्विजन्मने शक्तिश्चेत न विलम्बेत चलमायुर्विचारयन्। सम्पत्ति त अहिले छ, एकछिनमा हुँदैन। त्यसो हुनाले यस्ता सत्पात्र मिल्नुभएको छ, सम्पत्ति पनि छ, मन पनि लागिराखेको छ भने दान गर्न कति पनि विलम्ब गर्न हुन्न। पुस्तक दान गरिदिने। श्रीमद् भागवत साक्षात् भगवान श्रीकृष्णको वाङ्मय प्रतिमा, वाणीमयी मूर्ति। त्यसो हुनाले भगवत दान गरेकै बराबर भागवत दान बन्दछ। यो दद्याद वैष्णवायैव पण्डिताय द्विजन्मने सकोटिकुलमुद्धृत्य यप्सरो गणसेवितः विमानम अधिरुह्यति गोलोकम योगी दुर्लभम। त्यस्ता वैष्णवलाई श्रीमद् भागवतको दान गरिएको छ भने उसका करोडौँ करोड कुल सबैको उद्धार भयो भनेर जान्नु। अप्सराहरूले, जो दिव्य अप्सराहरू हुनुहुन्छ, उहाँहरूले स्वागत गरिँदा छँदा ती व्यक्ति जसले दान गरेका छन् उनले आफ्नो प्रारब्ध छुटिसकेपछि त्यो गोलोकमा वास गर्न पाउँछन्। यस्तो महत्त्व छ भागवतको दान। त्यस्तै प्रकारले कन्यादान हजारौँ हजार गरियो, सयौँ वाजपेय यज्ञ गरियो, अनि धान धेरै फल्ने खेतको दान गरियो, तुला दान गरियो, महादान गरियो, अनि छन्दोदान भन्ने हुन्छ, वेददान। त्यस्तै प्रकारले अरू अरू पनि दानहरू छन्। यी सारा दानको फल जति हो नि त्यो फल एकतिर राख्ने हो भने श्रीमद् भागवत वैष्णवलाई दान गर्नु यो दानको 16 भागको एक भाग बराबर पनि हुँदैन भनेर बताइएको छ। त्यति धेरै महत्त्व छ भनेको हो। त्यसै अरू महत्त्व त रहँदै रहेन रहेछ, भागवतै दान गर्दा पुग्दो रहेछ भन्ने बुझ्नु हुँदैन। महात्म्य भनेको चढाइ बढाइ गरिएर प्रशंसा गरिएको कुरा हो, विधि भनेको विधि हो। त्यसो हुनाले धेरै महत्त्व छ पुस्तक दानको, यही कुरा मात्रै बुझ्नु पर्दछ। तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन्मने सम्भूष्य वस्त्रभूषाभिर्हेम सिंहासनस्थितम्। सुनको सिंहासन बनाएर वस्त्रले लपेटेर पूजा गरेर द्रव्य राखेर अनि मात्रै त्यो पुस्तक दान गर्नुपर्दछ। त्यस पछाडि अर्को महत्त्वपूर्ण दान पुरुषोत्तम मासमा भने काँसका थालीमा मालपुवा राखेर भगवानलाई भोग लगाएर त्यसलाई यसरी सूत्रले सहयोग गरेर वस्त्रद्वारा, पीताम्बर वस्त्रद्वारा ढाकेर बेरेर अनि त्यो काँसको थालीमा राखेको मालपुवा ब्राह्मणलाई दान गर्नुपर्दछ। थाली पुगेन भने 30 कटौराहरूमा पनि गर्न सकिन्छ। थाली पुग्यो भने 30वटा थाली, त्यसै गरिकन 30-30 मालपुवा राखेर 30जना ब्राह्मणलाई दान गरिदिने, अलग अलग दान गरिदिने। सम्भव भएन भने कटौरामा गर्ने, त्यो पनि सम्भव भएन भने एउटै थालीमा 30 मालपुवा राखेर तुलसी अर्पण गरेर भगवानलाई भोग लगाएर अनि त्यस पछाडि वस्त्रले यसरी बेरेर, वस्त्र पनि पीताम्बर वस्त्र हुनुपर्दछ, त्यो काँसको पात्रमा राखिएको मालपुवा वैष्णव ब्राह्मणका हातमा दान गरिदिनु पर्दछ। जति मालपुवा बनेका छन् त्यहाँ, ती मालपुवामा जति छिद्रहरू हुन्छन् नि, सानसाना सानसाना प्वालहरू हुन्छन्, हो त्यति हजार वर्षसम्म वैकुण्ठमा वास हुन्छ त्यस्ता दान गर्ने व्यक्तिको। वैकुण्ठ रमा वैकुण्ठ, रमा वैकुण्ठबाट गोलोक पनि जान सक्छन् उनीहरू, जो योगीहरूका लागि पनि दुर्लभ स्थान हो। त्यहाँ गएपछि धेरै समयसम्म उहीँ रहन मन लाग्दछ, उहीँ वास बस्दछन्। हो त्यस्तो मोक्षधाम प्राप्त गर्दछन् त्यस्तो मालपुवा दान गर्ने व्यक्तिले। अनि मालपुवाका लागि जो काँसको थाल भन्यो नि, त्यो पनि कस्तो हुनुपर्ने, कति परिमाणको हुनुपर्ने यहाँ बताइएको छ। 2.5 किलो जो काँसको थाल भनेको 2.5 किलो बराबर ओजन भएको, त्यसलाई अथवा त्यस्तै बराबरको जो आरी होस् अथवा ठुलो कटौरो होस्, त्यस्ता प्रकारको कटौरालाई यहाँ कांस्य सम्पुट भनेर बताइएको छ। त्यो सबै त सक्दैन नि व्यक्तिले भन्दा हो, सक्दैन भने आफ्नो शक्ति अनुसारको काँसको थाली यसरी जान्नु पर्दछ। त्यहाँ मालपुवा राखिएको छ। अब मालपुवा बनाउन सक्ने सम्भावना छैन, शरीरले सकेको छैन भने मालपुवा बनाउने जो कच्चा सामग्री हो त्यो दान गर्ने पनि विधान बताइएको छ। अपूप सामग्रीम अपक्वाम सफलाम पराम तत्राधाय प्रदेयम तत् पुरुषोत्तम प्रीतये। उहाँलाई सारा सामग्री दिइदिने, मालपुवामा लाग्ने जो पिठो हो, मसलाहरू हुन्, घिउ होस्, चिनी होस्, यी सामग्रीहरू सबै जुटाएर ब्राह्मणलाई दान गरिदिने, उहाँ गएर उहाँले बनाएर पाइदिनुहोस्। यसो पनि गर्न सकिन्छ। जति निमन्त्रित ब्राह्मणहरू हुनुहुन्छ, 30 जोडी अथवा 5 जोडी, 7 जोडी, 1 जोडी जति हुनुहुन्छ, उहाँहरू सबैका सन्निधिमा आफू बसेर सङ्कल्प गरेर उहाँहरूको पाद प्रक्षालन गर्ने, पूजन गर्ने, आराधना गर्ने। साक्षात् भगवान पुरुषोत्तम नै द्विज दम्पतिका रूपले आउनुभएको छ। राधा कृष्ण भगवान नै यहाँ 30 जोडा हुनुहुन्छ। 30 दिनका लागि एक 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 जोडा एक एक देवता बनेर आउनुभएको छ भनेर आराधना गर्नुपर्दछ र प्रार्थना गर्ने उहाँहरूका सन्निधिमा। श्रीकृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्मिकान कामान निखिलान पूरयासु मे। हे श्रीकृष्ण, हजुर जगतका आधार हुनुहुन्छ, जगतलाई आनन्द दिनेवाला हुनुहुन्छ। यहाँका र परलोकका सम्पूर्ण कामनाहरू पनि हजुरले पुरा गरिदिबक्सियोस्। यसरी भगवानको प्रार्थना गर्ने र ब्राह्मणहरूलाई भोजन गराउने। सपत्नीक ब्राह्मणहरू, ब्राह्मण ब्राह्मणी ब्राह्मण ब्राह्मणी एक एक जोडा सबैलाई आसनमा विराजमान गराएर आनन्दका साथ भोजन गराउने। घिउ मिलाएको जो पायस हुन्छ मिठो, त्यो पायस भोग लगाइएको हुन्छ, त्यो भोजन गराउने। साक्षात् ब्राह्मणका रूपले भगवान श्रीहरि नै आउनुभएको छ यहाँ। त्यसै गरी ब्राह्मणीका रूपले साक्षात् राधिकाजी नै आउनुभएको छ भन्ने भावले सेवा गर्नुपर्छ। यी बाहुन हुन्, यी बाहुनी हुन् भन्ने हिसाबले होइन, साक्षात् भगवान श्रीकृष्ण र राधिका नै आउनुभएको छ द्विज दम्पतिका रूपले भनेर भोजन गराउने। विधिपूर्वक भोजनमा अनेक प्रकारका फलहरू हुन्छन्, ऋतुफलहरू, तिनीहरू पनि मिलाएर राख्नुपर्छ। जहाँ कदली फल, केरा भो, आँप भो अथवा जुन फल पाकेको छ ऋतुफल, जुन फल आमिषमा पर्दैन त्यस्ता फलहरू उहाँहरूलाई भोजन गराउने। घिउमा पकाइएका पक्वान्नहरू हुन्छन्, अरू अरू पनि कोही सक्करमा बनाइएका हुन्छन्, सक्कर पुङ्गल आदि गरेका अथवा मालपुवा आदि गरेका, अरू जस्ता जस्ता अमिलो होस् अथवा नुनिलो होस्, गुलियो होस्, जस्ता प्रकारको भोजन तयार गरिएको छ, षड्रसले युक्त भएको भगवानलाई भोग लाग्ने सामग्री, त्यो भोग लगाएका चिजहरू आनन्दका साथ हाँसी हाँसीकन भोजन गराउनुपर्छ ब्राह्मणहरूलाई। चतुर्धा भोजनैरेव षड्रसैः सह सङ्गतैः वासितान् गोरसान् तत्र परिवेश्य मृदु ब्रुवन्। भक्ष्य, भोज्य, लेह्य र चोष्य चार प्रकारका भोजनहरू हुन्छन्। भक्ष्य भनेको दाँतले यसरी यसरी चपाएर खाने भक्ष्य। भोज्य, भोज्य पनि त्यसै गरी दाँतको जिउराको सहाराले गर्ने। लेह्य भनेको जिउराले मात्रै चाट्ने। चोष्य भनेको यसरी चुस्ने मात्रै। यस प्रकारका परिकारहरू तयार गरेर ती परिकारहरू भगवानलाई भोग लगाएर ब्राह्मण ब्राह्मणीलाई भोजन गराउने। जहाँ मधुर, अम्ल, लवण, कटु, कषाय, तिक्त आदि गरेका रसहरू छन्, षड्रस, कोही नुनिलो, कोही गुलियो, कोही अमिलो, कोही टर्रो, यस्ता यस्ता प्रकारका रसले युक्त भएको भोजनहरू भोजन गराउने। इदं स्वादु मुदा भोज्यं भवदर्थे प्रकल्पितं याच्यतां रोचते ब्रह्मन् यन्मया पाचितं प्रभो। प्रभो, भगवानलाई भोग लगाएर हजुरका निमित्त भनेर बनाएको यो हजुरले स्वीकार गर्नुहोस्। इदम स्वादु, यो त मिठो छ, यो त अलिकति लिनुपर्छ, यति त लिदिबक्स्योस् भनी भनी हजुरकै लागि त बनाएको नि, हजुरलाई मनपर्छ भनेर, त्यस कारणले यो लिदिबक्स्योस् भन्दै भन्दै हाँसी हाँसीकन भोजन गराउने ब्राह्मण ब्राह्मणीलाई। हजुरहरूले कृपा गरिबक्स्यो, त्यस कारणले आज यो मानव जन्म सफल भएको छ। हजुरहरू आइदिबक्स्यो, चरण धुली राखिदिबक्स्यो, भोजन गरिदिबक्स्यो, म कृतकृत्य भएको छु भनेर प्रसन्न भएर ताम्बुल आदि गरेका मुखशुद्धिका सामग्रीहरू दिने, सुपारी, इलायची, ल्वाङ आदि गरेका सामग्री, पान होस्, यस्तो तयार गरेर उहाँहरूलाई दिने। उहाँहरू सबै जो प्रसन्न हुनुहुन्छ भोजनद्वारा, अरू सबै दान गर्दा व्यक्तिलाई भयो भन्ने हुन्न, भोजन दानले चाहिँ भयो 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 भन्न बाध्य हुन्छ। भोजन त अगाइसकेपछि भयो भयो नदिनु नदिनु भन्नुपर्ने हुन्छ नि। त्यस कारणले यो ठुलो दान हो यो अन्नदान। बडा आनन्दका साथ भोजन गराउने। भोजन गरिसकेर अझै सन्तुष्टिका लागि उहाँहरूका हातमा घिउमा तयार गरिएको मोदक भनेको लड्डु, लड्डु राखिदिने, यो ग्रहण गरिबक्सियोस् भनेर।
यसरी विधिसँग उहाँहरूलाई भोजन गराउने। ब्राह्मणहरूलाई अब विदाई गर्ने समय आउन आँट्यो। यतातिर ब्राह्मणको भोजन भइसकेपछि जहाँ भगवानको आराधना गरिएको छ त्यहाँ गएर चतुर्व्यूह भगवानको, दीपनारायणको, त्यसै गरी सर्वतोभद्रस्थ देवताहरूको अनि उसै गरी भगवान श्री राधाकृष्णको पनि विसर्जन गर्नुपर्दछ। भगवान सर्वेश्वर शालग्राम राखिएको छ भने त्यहाँ विसर्जन हुन्न है। जसको आवाहन हुन्छ उसैको मात्र विसर्जन हुन्छ। शालग्राममा त भगवान स्वयं व्यक्त हुनुभएको हो, उहाँको न आवाहन न त विसर्जन। प्रतिमा बनाइएको छ भने त्यो प्रतिमामा चाहिँ विसर्जन अवश्य पनि गर्नुपर्दछ। चतुर्व्यूहसहित भगवानको पनि विसर्जन भयो। पुष्प लिएर क्षमा याचना पनि गर्नुपर्छ। मन्त्रहीनम क्रियाहीनम इत्यादि भनेर यस्य स्मृत्या च नामुक्त्या इत्यादि जति प्रार्थनाका श्लोकहरू छन्, क्षमा याचनाका श्लोकहरू छन्, कायन वाचा भनेर सबै कर्मको फल भगवानलाई समर्पण गर्नुपर्छ। सेवा गरिएका ब्राह्मण ब्राह्मणहरूलाई छोड्नका लागि अलि परसम्म जानुपर्छ। उहाँलाई दक्षिणा दिएर आफू घरभित्र छिर्न हुँदैन, उहाँहरूलाई परद्वारसम्म छोड्न जानुपर्छ। आसीमान्तम अनुव्रज्य ब्राह्मणान्तान विसर्जयेत, छोड्ने। अनि ब्राह्मणहरूले भोजन गरेर रहेको त्यो भगवानको प्रसाद, वैष्णवहरूले लिएर रहेको त्यो तदीय शेष भोजन, त्यो अब आफ्ना कुटुम्बहरूसहित भएर, सपत्नीक भएर अथवा सपति भएर, पत्नीले व्रत गर्नुभएको छ भने पतिलाई पनि साथमा राखेर आनन्दका साथ त्यो प्रसादको भोजन गर्नुपर्दछ। त्यस पछाडि चतुर्दशीमा यो उद्यापन गरिएको छ भने औँसी आउँछ भोलिपल्ट। औँसीको रात्रिमा जागरण गर्ने, भगवानको चिन्तन गर्ने, कीर्तन गर्ने, यसरी व्रत पुरा गर्नुपर्दछ। जो विसर्जन गरिएको भगवानको विग्रह हो, चतुर्दशीकै दिन उद्यापन गरेर औँसीका दिन फेरि एकपटक सेवा गरेर अनि विसर्जन गर्ने पनि नियम छ। अघि नै भनियो, त्यसो नगर्दाखेरि सजिलोका लागि औँसीमै आएर उद्यापन पनि गरिदिनुहुन्छ आचार्यहरूले। त्यसो हुँदा एकैपटक पर्यो भनेर। तर उद्यापनका लागि चतुर्दशी तिथि नै मुख्य मानिएको हुनाले हो उस दिन विसर्जन गरिएन भने भोलिपल्ट विसर्जन गरेर त्यो प्रतिमा, घडा सबै आचार्यलाई समर्पण गर्नुपर्दछ। अरू पनि उपहारहरू दिने, अन्नदान गर्ने आफ्नो शक्ति अनुसार इच्छा जस्तो छ। कुर्याच्च परया भक्त्या दानम वित्तानुसारतः, दान भने आफ्नो सम्पत्ति अनुसार नै हुन्छ। ऋण गरी गरिकन दान गर्ने यो शास्त्रको मर्यादा होइन। नारी हुन् अथवा पुरुष हुन्, जसले पनि यो व्रत गर्न सक्दछन्। जसले गरेका छन् भने दुःख, दारिद्र्य, दौर्भाग्य सबै नै समाप्त हुन्छ, सम्पत्ति मिल्दछ, कहिल्यै जन्म जन्ममा उनले दुःख पाउँदैनन्। जसले पुरुषोत्तम मासमा व्रत गर्दछन्, भगवानको आराधना गर्दछन्, उनका सकल मनोरथहरू पूर्ण हुन्छन्। शरीर छुट्यो, भगवानका विमानमा चढेर भगवत धाम श्री वैकुण्ठको यात्रा गर्दछन्। भगवान नारायण वाल्मीकि महर्षि र दृढधन्वा महाराजको यो दिव्य संवादलाई सुनाउँदै अन्तिममा भन्नुहुन्छ, नारद सुन्नुहोस्, इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतममासमादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। अहिले बताइए अनुसार व्रत गरेर, व्रतको उद्यापन पनि गरेर जसले यो पुरुषोत्तम मास अनुष्ठानलाई सम्पन्न गरेको छ, भगवान श्रीकृष्णको प्रियतम महिना आदरपूर्वक जसले पुरा गर्यो, उसले संसारको सम्पूर्ण वैभवलाई भोग गरेर सकल मनोरथहरूलाई पुरा गर्दै गर्दै अन्तिममा प्रारब्ध सकिएपछि भगवानका धाममा गएर वास पाउँछ। गोलोकम व्रजति, भगवानको शाश्वत धाम श्री गोलोकमा गएर वास पाउँछ। यस्तो उत्तम व्रत हो पुरुषोत्तम व्रत। यसको उद्यापन विधिलाई पनि आज संक्षेपमा यहाँ बताउनुभयो वाल्मीकि महर्षिले महाराज दृढधन्वालाई। समय भइसकेको हुनाले यो वाणी भगवानका चरणमा समर्पण गर्दै आजको कथालाई यहीँ नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।